नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाशजीले राखेको कुरा जोड्नुभयो। म तपाईँलाई एउटा कुरा जानकारी दिन चाहन्छु। आफ्ना नेता, आफ्ना सांसद जसले अपराध गरेका छन्, सिङ्गो सदनलाई लज्जित बनाएका छन् र उनीहरूले भनेका छन् उनले राजीनामा दिनुपर्छ भनेर, उनलाई कारवाही गर्न सक्ने हैसियत नराख्नेले उनलाई आफ्नै पार्टीका सदस्यलाई कारवाही गर्न नसक्ने, सिङ्गो सदनलाई लज्जित बनाउँदै गर्दाखेरि एउटा विधेयक बनाउनु पर्ने, त्यसलाई ठिक त्यसको उल्टो बनाएर सदनमा प्रस्तुत गर्ने ती सांसदलाई कारवाही गर्न नसक्नेले राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्रमाथि अमला उठाउने लाजमर्दो विषय। 16 अर्ब 50 करोड हिनामिना गर्नेलाई खोज्नु छैन, अनि त्यसपछि 87 अर्ब हिनामिना गर्दै गर्दा उसकै दलका उपसभापति जो 14 करोड हिनामिनामा जोडिएका छन् उसलाई कारवाहीको दायरामा ल्याउनु छैन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उठाउने। जनताले प्रत्यक्ष हेरेका छन्, जनताले प्रत्यक्ष हेरेका छन्।
तर तपाईँले छ नि सहकारी ठगी प्रकरणमा जसरी रवि लामिछाने आज पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, तपाईँले हस्ताक्षर अभियान सुरु गर्नुभयो, यो न्यायपालिकामा विचाराधीन मुद्दा हो। जिल्ला अदालत, उच्च अदालत, रवि लामिछाने प्रकरणको कुरा गरेको मैले
कुन चाहिँ कुरा न्यायपालिकामा होइन, कुन चाहिँ कुरा न्यायपालिकामा विचाराधीन मुद्दा हो? कुन चाहिँ कुरा, कुन चाहिँ कुरा त होइन, कुन चाहिँ कुरा त मेरो प्रश्न यहाँलाई ऋषिजी, मेरो कुरा प्रश्न कुन चाहिँ कुरा चाहिँ विचाराधीन हो?
रविजीको बारेमा क्या, पूर्वपक्षमा रविजीलाई जसरी अहिले थुनामा राखेको छ नि त सहकारी ठगी प्रकरण उहाँलाई लगाएको मुद्दा विचाराधीन छैन अदालतमा, अनि तपाईँले हस्ताक्षर किन गरेको?
उहाँलाई लगाएको मुद्दा चाहिँ विचाराधीन हो नि, होइन? हामीले हामीले हामीले
आज विश्वप्रकाश शर्माको भनाइ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जे पनि गर्ने, मन लाग्दो गर्ने,
बलराम केसी चिन्नुहुन्छ? पूर्व न्यायाधीश, सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी चिन्नुहुन्छ?
एउटा सीमा हुँदैन, एउटा जिम्मेवारी हुँदैन, हस्ताक्षर गरेर नौटङ्की देखाउने, स्टन्टबाजी गर्ने भन्ने विश्वप्रकाश शर्माको भनाइ
होइन, म सोध्दैछु तपाईँलाई ऋषिजी, सर्वोच्चका पूर्व न्यायाधीश ऋषिजी, तपाईँ जनता धोका दिँदै हुनुहुन्छ है, म भन्दैछु। सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी जसले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आएर यो हस्ताक्षर गर्नुभएको छ र यो हस्ताक्षर गर्दै गर्दाखेरि न्यायालयमाथि प्रश्न हुँदैन। जनताको अभिमत दर्ज गराउने, दस्तावेजीकरण गर्ने अधिकार राजनीतिक दलसँग हुन्छ। त्यसकारण रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको विषयमा जनताको हस्ताक्षर सङ्कलन गर्नु भनेको न्यायालयमाथिको आक्रमण होइन। यो त जनताको मताधिकार दस्तावेजीकरण गर्न पाउने यो अधिकार हो भनेर स्वयं पूर्व न्यायाधीशले भन्दै गर्दाखेरि अब ठगी कहाँ भयो? पूर्व न्यायाधीश भन्दा नेपाली कङ्ग्रेसका महामन्त्री जानकार कानुनको। म अर्को कुरा पनि भन्न चाहन्छु, प्रशासक जगतमा सुशासनको पाटोमा एक रति पनि कहीँ डगमगाउन नदिएका पूर्व प्रशासक शारदा प्रसाद त्रिताल चिन्नुहुन्छ नि, अहिले बिरामी भएर ओछ्यानमा हुनुहुन्छ। उहाँले मलाई फोन गरेर भन्नुभयो, म यो अभियानमा म पनि हस्ताक्षर गर्न चाहन्छु, म पनि मेरो अभिमत दर्ज गर्न चाहन्छु भनेर उहाँले भनिसकेपछि म स्वयं उहाँको घरमा पुगेँ। उहाँले प्रशासनसँग भन्नुभएको छ, न्यायालयमाथि कहीँ कतै प्रश्न उठेको छैन। प्रतिशोध, राजनीतिक प्रतिशोध सहित यो पुस्ताको राजनीतिक उपस्थितिलाई जसरी ठुला राजनीतिक दलहरूले आक्रमण गरेका छन् त्यो विरुद्धको हस्ताक्षर अभियान हो।
होइन। सहकारी ठगी प्रकरणमा तपाईँलाई थाहा छ पीडितहरूले अहिलेसम्म पैसा पाएनन्, यी निमुखा गरिब जनता, मकै पोल्ने जनताले आज अहिलेसम्म पैसा पाएन, त्यतातिर तपाईँहरू बोल्नुहुन्छ?
हेर्नुहोस्,
जीबी राईलाई पक्रनुपर्छ भने तपाईँहरू संसदमा आवाज उठाउनुहुन्छ?
सदनमा मैले गरेको प्रश्न सुन्नुभएको छ?
जीबी राई सहकारी ठग,
सरकार विरुद्ध सदनमा मैले उठाएको प्रश्न सुन्नुभएको छ तपाईँले? पीडित जनता 75 लाखभन्दा बेसी पीडित सहकारी सदस्य छन् र 2.5 खर्बभन्दा बेसी।
आज जनता रोइरहेछन्, सहकारी पीडित रोइरहेछन्, उनीहरूलाई हामीले न्याय दिनु पर्दैन, पैसा फिर्ता गरेर हामीले पहल गर्नु पर्दैन।
सुन्नुहोस् न त,
त्यो दायित्व जिम्मेवारी तपाईँको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन,
यो दायित्व सरकारको हो कि होइन? अहिले सरकारको हो कि होइन?
सरकारको। तर तपाईँले सदनमा बुलन्द आवाज उठाउनुहोस्, म तपाईँलाई साथ दिन्छु।
सरकार मसँग छ अहिले। मैले त प्रश्न उठाउने हेर्नुहोस्, र मैले बारम्बार प्रश्न उठाएको भनेको अब सुन्नुहोस् न त, 9.5 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्रको 2.5 खर्बभन्दा बेसी पुँजी सहकारीबाट पुँजी हिनामिना भएको छ, अपचालन भएको छ र योसँग प्रत्यक्ष जोडिएका भनेका ठुला दलका ठुला नेताहरू पनि जोडिएका छन्।
पीडितहरूलाई न्याय दिनुपर्छ, पैसा फिर्ता हुनुपर्छ।
त्यसकारण ती पीडित जनताको पैसा फिर्ता पाउनेको सुनिश्चितता कहिलेसम्म गरिसक्छ सरकार भनेर मैले बारम्बार सोधेको तपाईँले सुन्नु भएन कि के हो जस्तो लाग्यो।
होइन, तपाईँहरूले राष्ट्रिय एजेन्डा बनाउनुपर्छ पीडितहरूलाई पैसा दिलाउनको लागि।
र अर्को कुरा तपाईँले र अर्को कुरा तपाईँले कुरा उठाइजानुभयो, यो प्रश्न तपाईँले गृहमन्त्रीलाई सोध्ने हो नि त। यतिखेरका गृहमन्त्री देशको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेसकाबाट प्रतिनिधित्व गर्ने गृहमन्त्रीजीलाई सोध्ने हो नि त।